त्यो घाँटीमा औँलाले पुलिसले चाहिँ हातले तान्नुभयो, त्यो निलो थियो, त्यो त्यही च्यादरले त्यहाँ बाँधिएर अनि थिचेको अवस्था थियो। यो सबभन्दा पहिला हामी किचनमा पुगिसकेपछि त किचनको अगाडि एउटा झ्याल रहेछ, त्यसमा काठको पल्लाहरू भएको, अनि भित्रपट्टि एउटा पल्लाको साइडमा फ्रिज थियो, अनि त्यो जाली काटिएको अवस्था थियो, जो काठको पल्ला लागेको थिएन। अनि पल्ला घुच्याटेर भित्र हेर्दाखेरि ब्लडिङ अनि त्यो छुरीले घोपे जस्तो अवस्था देखेर तपाईँलाई चाहिँ खबर गरेको हो भन्ने चाहिँ कुरा भयो। एउटा हातमा जो पेटमा राखेको हातमा चाहिँ निल घाउहरू थियो, अरू शरीरमा चाहिँ हामीले कपडासम्म खोलेर हेरेको अवस्था हो। किनभने उहाँको डेथ भइसकेपछि उहाँको परिवार स्रोतले हामीमाथि आक्रोशका साथ त्यो घटनाको दोषी हामीलाई बनाएको हुँदाखेरि भनेर टर्चर दिइरहेको अवस्था हुँदाखेरि अनि यिनीहरूकै पूर्ण योजनामा घरकै चाहिँ बृहत योजनामा चाहिँ मेरो छोरीको थिचे थिचेर हत्या भएको छ भन्ने मेरो बुझाइ हो।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका अवस्थित सुस्मिताको घरमा छौँ हामी यतिखेर। सुस्मिता थापा जो बागमती प्रदेशको हेटौँडा उपमहानगरपालिकामा असार 2 गते विवश हत्या गरेपछि उनको निधन भयो। दर्शकवृन्द, अहिले यतिखेर भने प्रहरीले पनि अनुसन्धान गरिरहेको छ। प्रहरीले शङ्काको आशंका गरेर चाहिँ यतिखेर भने सुस्मिताको ससुरा 58 वर्षीय ससुरा प्रकाश थापा, त्यसै गरेर उनका नन्द सुस्मिताको नन्द 23 वर्षीय सीता थापालाई अनुसन्धानमा यतिखेर हिरासतमा राखेको छ। र यतिखेर माइतीमा हामी आइपुगेका छौँ। सुस्मिताको माइतीमा कपिलवस्तु आइपुगेका छौँ। हामीले त्यहाँनिर अग्रगामी भूमिका निभाएका सुस्मिताको ठुल्बा हुनुहुन्छ, जोलाई सुरुमै खबर आयो र उहाँ घटनास्थल पुग्नुभयो। उहाँले घटनास्थलमा देख्नुभएका कुराहरू हामीले उहाँसँग केही समय अगाडि औपचारिक कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको छ कि प्रहरीले पनि नदेखेको कुरा उहाँले पत्ता लगाउनु भएको छ र प्रहरीलाई उहाँले देखाउनु भएको छ यो चिज के हो भनेर। त्यस पछाडि अनुसन्धान अगाडि बढेको छ। तर परिवारले भनिरहेको थियो सुस्मिताको हत्या होइन आत्महत्या हो भनेर। दर्शकवृन्द, यतिखेर यो विषयवस्तु राष्ट्रिय विषयवस्तु बनेको छ, राष्ट्रिय चर्चाको विषय बनेको छ। दर्शकवृन्द, एउटा घटना भएको छ, यसमा निकै दुखित छौँ। यस्तो घटना फेरि समाजमा नदोहोरियोस् हामी चाहन्छौँ र यदि यो हत्या हो भनेदेखि दोषीलाई कडाभन्दा कडा कारबाही होस्। आउँदो दिनमा भोलि कसैले पनि दुस्साहस नगरोस् कि आफ्नो बुहारीलाई हत्या गर्ने प्रयास नगरोस्, आफ्नो भाउजूलाई कसैले हत्या गर्ने योजना नबनाओस्। हामी सुस्मिताको ठुल्बा हुनुहुन्छ, उहाँसँग उहाँ पुग्दाखेरि के थियो त्यहाँको अवस्था र अहिले पछिल्लो के छ, उहाँले चाहिँ कारबाहीको लागि अनुसन्धानको लागि के कस्तो चाहिँ भूमिका खेलिरहनु भएको छ, त्यो विषयमा हामी कुराकानी गर्छौँ। हजुर, सुस्मिताको ठुल्बा हुनुहुन्छ।
हजुर,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो हेमबहादुर खड्का छेत्री।
हेमबहादुर बुवा नै भन्छु म हजुरलाई है। बुवा, जस्तो कि हजुर यहाँ हुनुहुन्थ्यो कपिलवस्तुमा होइन, उता असार 2 गते सुस्मिता चाहिँ मृत अवस्थामा फेला परिसकेपछि हजुरहरूलाई खबर कसरी आयो, त्यहाँ कसरी पुग्नुभयो?
मलाई बिहान करिब 7 बजेको टाइममा हेटौँडाको बाहिरी व्यक्ति कोही उहाँले पनि चाहिँ मैले पनि यस्तो सुन्छु भनेर जो उहाँले मलाई चाहिँ यहाँ खबर आयो र उहाँले मलाई त्यो फोन पनि गर्नुभयो। अनि उहाँले झन् 2 दिन पहिला मैले नानीलाई पठाइदिनुहोस् मेरो घरमा आत्ति होलिन् भनेको, नै घर पठाउन सकिन्न, हामी औषधि खाइरहने मान्छे दुई दुईवटा, बरु तपाईँ यहाँ भेट्न आउनु न भन्नुभयो। आज यो घटना भयो भन्छन्, के गर्नुहुन्छ तपाईँहरू भनेपछि ल ठिक छ तपाईँ छोडिदिनुहोस् हामी हिँड्छौँ भनेको अवस्था हो। तर पारिवारिकले स्रोतले हामीलाई चाहिँ खबर गर्नुपर्ने हो, त्यो खबर चाहिँ भएन।
ए भनेपछि त्यो दिनमा चाहिँ जुनमा तपाईँले थाहा पाउनुभयो त्यो परिवारबाट खबर नआएर तपाईँ बाहिरी व्यक्तिबाट खबर थाहा पाउनु भएको?
बाहिरी व्यक्तिको सोचबाट मात्रै उहाँको बाहिरको बुझाइ यस्तो भएको छ अरे भन्ने त्यो भयो भनेर पनि भन्नु भएन, यस्तो भएको छ अरे भन्ने मात्रै खबर सुनेर हामी अगाडि बढेको।
कतिखेर खबर आयो तपाईँलाई?
बिहान 7 बजे करिब टाइम थियो बिहानको, 2 गते बिहान।
2 गते मध्यरातमा घटना भयो, बिहान हो हल्ला भयो र घटनाको विषयमा चाहिँ त्यहाँ थाहा पाए, प्रहरी पुगे, तपाईँलाई चाहिँ 7 बजे मात्रै खबर आयो।
हजुर, 7 बजे मात्रै खबर आयो। हामी उहाँ पुग्दाखेरि त्यो राति 11-12 बजेको रातकै टाइममा चाहिँ घटना घटिसकेको हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
त्यो त त्यहाँ चाहिँ प्रत्यक्षदर्शी जो 11 वर्षीय बालिका छ नि, हामीले कुराकानी गरेर भिडियो प्रस्तुत गरिसकेका छौँ कि नानीले भनेको थियो राति 12 बजे म चाहिँ पिसाब लगाएर निस्किँदाखेरि सुस्मिता आन्टीले चिच्याउनु भएको थियो भन्ने नानीले भनिसकेका छन्। तपाईँ त्यहाँ घटनास्थल पुग्नु भएको छ। घटनास्थल पुग्दाखेरि त्यहाँ तपाईँले सुरुमा कहाँबाट सुरुवात गर्नुभयो, नानीलाई कहाँ देख्नुभयो, कस्तो अवस्था थियो त्यो घरको, जहाँ किचनमा मारिएको भनेको छ, किचन खोलिएको थियो कि थिएन, त्यहाँबाट सुरुवात गरौँ न।
यो सबभन्दा पहिला हामी किचनमा पुगिसकेपछि त किचनको अगाडि एउटा झ्याल रहेछ, त्यसमा काठको पल्लाहरू भएको, अनि भित्रपट्टि एउटा पल्लाको साइडमा फ्रिज थियो, अनि त्यो जाली काटिएको अवस्था थियो। अनि मैले पहिला सिधै मेरो नजर त्यहाँ गएको, अनि मैले प्रशासनलाई भने यो झ्याल कसरी काटियो भनेर भन्दाखेरि मेरो साथमै चाहिँ वार्ड अध्यक्ष पनि हुनुहुन्न रहेछ। अनि वार्ड अध्यक्षको रोबरमा हामीले चाहिँ त्यही पनि बाँच्न सकिन्छ कि भनेर त्यो काटेर अनि औँलाले घुच्याटेको, भित्रको पल्ला लागेको थिएन, जो काठको पल्ला लागेको थिएन। अनि पल्ला घुच्याटेर भित्र हेर्दाखेरि ब्लडिङ अनि त्यो छुरीले घोपे जस्तो अवस्था देखेर तपाईँलाई चाहिँ खबर गरेको हो भन्ने चाहिँ कुरा भयो।
जस्तो कि सुस्मिता भान्सा कोठामा मृत अवस्थामा फेला पर्यो, त्यतिखेर भान्साको चाहिँ चुक्कुल लगाइराखे भन्ने थियो, के थियो त्यो अवस्था चाहिँ वास्तविक?
त्यो मूल ढोकाको चुक्कल लागेको थियो भित्रबाट। मेरै रोबरमा फलामको गल ल्याएर त्यो चुक्कल खोलियो। जब चुक्कल खोलेर भित्र जाँदाखेरि विवश हत्या भएको अवस्था थियो, किनभने सुसाइड कसरी गरिन् भन्ने मलाई ऊ थियो, तर त्यहाँ ढोका फोडिसकेपछि भित्र चाहिँ ब्रह्म हत्या भएको थियो, रगतै रगत।
के थियो सुस्मिताको चाहिँ शव हेर्दाखेरि उनको चोटपटकहरू कहाँ कहाँ थिए, कस्तो कस्तो खालका चाहिँ चिजहरूले त्यहाँ प्रहार गरेको देखिन्थ्यो?
त्यहाँ चाहिँ सिलौटोको लोहोरा हाम्रोतिर अलि तेर्सो यस्तो ऊ हुन्छ, त्यतातिर ठाडो समातेर पिस्ने हुँदो रहेछ, कालो माथि अलि सानो तलतिर ठुलो भएको, त्यो लोहोरा त्यहीँ रगतले चिल्लै भएर पिसिलिएको थियो त्यहीँ। अनि मेरो उसमा र प्रहरीले उहाँहरू गरे अनुसार उहाँहरूले प्रहरीहरूले त्यो लोहोरो पनि लिफामा हालेर लिएर जानुभएको छ। अनि त्यो लोहोराले कुटे कुटेर आँखामाथि फोड्ने, अर्को दुईवटा आँखामाथि फोड्ने, पुरै टाउको कचल कचल पारेर त्यहाँबाट रगत निक्लिएर मात्रै अरू शरीरमा एउटा हातमा जो पेटमा राखेको हातमा चाहिँ निल घाउहरू थियो, अरू शरीरमा चाहिँ हामीले कपडासम्म खोलेर हेरेको अवस्था हो। प्रहरी खोल्दाखेरि म पनि त्यहीँ बसेर अनि जति पनि छ टाउकोमा, एउटा टाउकोमा घाँटीमा रातो सिरानी पुलिसहरूले देखाउनु भएको थियो, रातो थियो, त्यो तकियाको कभर नै हो, त्यो कभरले चाहिँ आवाज आउँछ भनेर होला पुरा घाँटी कसेर त्यो घाँटीमा औँलाले पुरो पुलिसले चाहिँ हातले तान्नुभयो, त्यो निलो थियो, त्यो त्यही च्यादरले त्यहाँ बाँधिएर अनि थिचेको अवस्था थियो, त्यो लोहोरालै थिचेर त्यो हत्या गरिएको छ।
जस्तो कि अब सुस्मिता थापाको जसरी हत्या भयो, त्यस पछाडि तपाईँ एउटा माइती पक्ष जो पीडित हुनुहुन्छ, तपाईँले चाहिँ दोषीको अनुसन्धानको लागि, दोषी पत्ता लगाउनको लागि तपाईँले कसको नाममा जाहेरी दिनुभएको छ?
हामीले उहाँ मेरो सुस्मिताको ससुरा, सासू र एकजना नन्द, जबकि उहाँहरू त घरमै प्रेजेन्ट हुनुहुन्थ्यो। अनि अब अहिले थोडा हल्का कता कताबाट जो बाहिर मिडियामा आइसकेको जस्तो हामीले भन्नुपर्ने कुरो भएन, अनि मिडियाहरूलाई नै छ, मलाई त त्यति जानकारी थिएन, उहाँ बोल्थेनन्, बत्ती बोलेको थिएन, हल्ला गरेको थियो, त्यो त्यहीँकोले देख्ने कुरो आयो, अनि मैले यहाँबाट देख्ने कुरो आएन। अनि त्यो तपाईँको अरू बाँकी यस्तो भन्दा पनि अब त्यहाँ चाहिँ ब्रह्महत्या भएको थियो, लोहोराले खिचेर मारिएको थियो। अब अरू चाहिँ त अब खासै यस्तो चाहिँ उ छैन।
दर्शकबिन, गत वैशाखमा सुस्मिताको यही घरबाट बिहे भयो। रूपेन्द्र थापासँग जो पेसाले इन्जिनियर पनि हुनुहुन्थ्यो, हेटौँडा मकवानपुर जिल्ला हेटौँडा निवासी रूपेन्द्र थापासँग करिब 14 महिना अगाडि सुस्मिताले बिहे गरेकी थिइन् र सुस्मितालाई माइत छोड्नका लागि मङ्सिरमा रूपेन्द्र थापा कपिलवस्तु आए। उनी एक दिन बसे र भोलिपल्ट फर्किँदाखेरि दसैँमा हो, दसैँको टिका लगाउन रूपेन्द्र श्रीमती सुस्मिता थापाको साथमा कपिलवस्तु ससुराली आए र उनी श्रीमतीलाई छोडेर फर्किने क्रममा नवलपरासीको दाउनेमा उनको बाइकलाई ट्रकले ठक्कर दिएपछि रूपेन्द्रको स्पोर्ट डेथ भयो।
दसैँमा दसैँ टिका लगाउनु।
यहाँबाट यो घटनाले फरक मोड लिएको छ र यतिखेर परिवारले माइती पक्षले भनिरहेका छन् कि सोही दिनको घटना जो ज्वाइँ भनौँ खड्का परिवारको ज्वाइँलाई मार्यो भन्ने खालको चाहिँ उता सुस्मिताको परिवारले त्यो शङ्कामा चाहिँ बदला लियो भन्ने कुराहरू आएको छ। तपाईँले यस्तो भन्नुभएको हो कि चाहिँ तपाईँहरूलाई शङ्का छ कि इन्सुरेन्सको पैसा भन्दा पनि छोरालाई यहाँ लिएर आएर फर्किने क्रममा चाहिँ उसको डेथ भइसकेपछि बदला स्वरूप चाहिँ त्यो घटना भयो कि भन्ने खालको चाहिँ बुझाइ हो?
किनभने उहाँको डेथ भइसकेपछि उहाँको परिवार स्रोतले हामीमाथि आक्रोशका साथ त्यो घटनाको दोषी हामीलाई बनाएको हुँदाखेरि सुरुमा त्यति राम्रो उहाँहरूले त्यो भन्ने अवस्था पनि थिएन भनेर भन्दाखेरि अब मेरो नानीलाई कति टर्चर गरेर अनि त्यही कारणले नै मेरो नानीको हत्या हुनुपर्छ। किनभने मालाई पनि सके चाहिँ उहाँहरूले पिट्नुहुन्थ्यो होला, केही गर्नुहुन्थ्यो होला, यति आक्रोश। तर उहाँको श्रीमानले भन्नुभएको थियो नबोल नबोल अहिले नबोल भनेर भन्दा भन्दै पनि मेरो श्रीमती र म आडमै थियौँ। अनि तिम्रो यसको ऊ बन्नुपर्छ, किन एक्लै पठाइदेऊ, किन यस्तो गर्यौ भनेर चाहिँ थुप्रै भएको हुँदाखेरि हामीलाई चाहिँ यो घरमा ल नानीले पनि पैसा निकाल, त्यो डेथ केसमा पाएको 5 लाख पैसा पनि कति पाइस् भनेर भन्दिनँ, निकाल भनेर टर्चर दिइरहेको अवस्था हुँदाखेरि अनि यिनीहरूकै पूर्ण योजनामा घरकै चाहिँ बृहत योजनामा चाहिँ मेरो छोरीको थिचे थिचेर हत्या भएको छ भन्ने मेरो बुझाइ हो।
जस्तो कि बुवा, हामीले यो घटनाक्रममा हेर्दाखेरि न इन्सुरेन्सको त त्यति धेरै पैसा होला नहोला आफ्नो ठाउँमा छ होइन, हामी त्यो पनि पत्ता लगाउँछौँ। र अर्को कुरा के भने छोराको भवितव्यमा ज्यान गएको हो, एउटा दुर्घटनामा ज्यान गयो होइन। त्यो भइसकेपछि तपाईँको अर्को एउटा हामीले देखेको पाटो के पनि हो भने जस्तो लाग्छ भने यदि परिवारबाटै हत्या भएको हो भने रूपेन्द्र थापा घरको एक्लो छोरा, उनका हेटौँडा भएको सम्पत्ति काठमाडौँमा घर छ भन्ने कुरा चाहिँ स्थानीयले गरेका थिए, चितवनमा पनि जग्गा छ भन्ने कुरा गरेका थिए। यसले गर्दा करोडौँको उनको सम्पत्ति हुन्छ। त्यसको एकलौटी हकदार चाहिँ सुस्मिता थापा हुने भयो र उनका दुईवटा छोरीहरू पनि छ प्रकाश थापाको। कतै सम्पत्तिको लागि चाहिँ त्यो भएको पुर्खौली सम्पत्तिको चाहिँ अब चाहिँ सुस्मिताको हुने भयो भन्ने खालले चाहिँ यो घटना घटाएको हुनसक्छ कि तपाईँलाई त्यो लाग्दैन?
यस्तै हो हाम्रो हल्का बुझाइ भनेको, किनभने यसलाई नै सिद्ध्याइदियो भने यो सबै केस सिद्धिन्छ भन्ने चाहिँ एउटा चाहिँ योजनाबद्ध चाहिँ ऊ हो भन्ने चाहिँ हाम्रो बुझाइ छ।
जस्तो कि त्यहाँनिर अब थापा परिवार, कमल थापाको चाहिँ आफन्त दाजुभाइ खलक हुनुहुँदो रहेछ। अब तपाईँहरू चाहिँ एउटा न्याय माग्नको लागि प्रहरीमा एउटा जाहेरी दिइसक्नु भएको छ। त्यहाँ अलिकति स्थानीयहरूको बुझाइ हामीले चाहिँ कुराकानी अनुसार कमल थापाबाट चाहिँ भोलि केही हुन्छ कि भनेर स्थानीय पनि बोल्न मानेका थिएनन्। भोलि राजनीतिक प्रभावले न्याय पाउँदैन कि भन्ने त्यो मनमा लागेको छ कि छैन?
मेरो घटना राष्ट्रिय रूपमा चाहिँ आवाज उठेको छ कि सबैले यथार्थ यो हो भनेर किटानी गर्न नमिले पनि यो भएको हत्याै हो। यदि कसैको दबाबमा र कसैलाई केही भएर मैले न्याय पाउन सकिनँ भनेदेखि यत्तिकै बसेर त म बस्दिनँ। न्यायको लागि म चाहिँ अन्तिम मेरो सास हुने जेलसम्म म लड्ने छु र यो यस्तो प्रकारबाट जान्छ भनेदेखि र यस्तो सुशासन हुन्छ भने त्यो सुशासनको चाहिँ अगाडि कसैको बस्ने नैतिकता पनि रहँदैन। किनभने कसैका चेलीलाई आज भाउजू मार्ने, भोलि बुहारी मार्ने, छोरी मार्ने, मारी मारी किन चाहिँ हामी इन्डियासित चाहिँ पाकिस्तानसित चाइनासित हामी चाहिँ सङ्घर्ष गर्नु पर्यो? हामीलाई सबै मारी मारी चाहिँ सिद्धिन्छ, यसको कोही न्याय छैन, कोही यसको सुशासन छैन भनेदेखि यो हामीले चाहिँ उ गर्न सकिन्न। हाम्रो अन्तिम चाहिँ सास हुने जेलसम्म हामीलाई न्याय मिलेन भने, हामीलाई न्याय मिल्न सकेन भने हामी हाम्रो चाहिँ कदम अगाडि बढ्छ। जब तक चाहिँ हामीलाई यो घटना, यो हत्यारालाई यस्तो ठाउँमा यस्तो किसिमबाट यसरी नै सजाय भएको छ भन्ने चाहिँ हाम्रो उसले सुन्दैन। यो सारा हाम्रो जति पनि हामीलाई सहयोग गर्नुभएको छ, जति पनि बाहिर मिडियामा गर्नुभएको छ, मिडियाहरू, सङ्घ संस्थाहरू, राजनीतिक नेताहरू, जति पनि यो देशले भएको साथीहरूले, जनताहरूले हामीलाई चाहिँ यो घटनालाई सहयोग गर्नुभएको छ, उहाँहरूको चाहिँ जबसम्म ओहो यस्तो भएछ भन्ने चाहिँ ऊ नबनाएछन्, हाम्रो कदम पछाडि हट्ने छैन।
दर्शकवृन्द, आज हामीले लगातार सुस्मिता थापाको रहस्यमय मृत्युलाई वास्तविकता बुझ्नको लागि हेटौँडा हुँदै आज कपिलवस्तु आइपुगेका छौँ। आज हामी यो तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको घर सुस्मिता थापाको माइती घर हो। हामी सुस्मिताका ठुलोबुवा, जसलाई सुस्मिता मृत अवस्थामा छन् भनेर खबर आयो, पहिलो फोन आयो, उनी ठुल्बासँग छौँ र उहाँले नै प्रहरीलाई झ्याल खुलेको अवस्था देखाउनु भयो, जाली काटेको अवस्था देखाउनु भयो। हामी तिनै ठुल्बासँग कुराकानी गरिरहेका छौँ र हामीले धेरै कुराहरू ठुल्बाबाट पाइ पनि सकेका छौँ। दर्शकवृन्द, हामीले तपाईँ माझमा यो घटनाको वास्तविकता के हो जस्ता तस्तै प्रस्तुत गरिरहेका छौँ र तपाईँले पनि बुझ्न सक्नुहुन्छ, हामी एउटा वर्दी लागेको प्रहरी नभए पनि हामीसँग पनि दिमाग छ कि हामीले पनि एनालाइसिस गर्न सक्छौँ। तपाईँले हामीले भन्नुभन्दा पनि हामीले विभिन्न भिडियो तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ कि तपाईँले पनि बुझ्न सक्नुहुन्छ यो हत्या हो या आत्महत्या हो। प्रहरीले यसलाई अनुसन्धान गरिरहेको छ, प्रहरीले वास्तविकता कुरा लिएर आउनेछ भने हामीले अपेक्षा पनि गरेका छौँ। यदि यो हत्या हो भने न्याय नमरोस् हामी चाहन्छौँ। भोलिको दिनमा समाजमा फेरि पनि यस्तो दुस्साहस गर्ने कसैले प्रयास नगरोस्। आज आफ्नै ससुरा र नन्दबाट हत्या भयो भनेर जुन कुरा आइरहेको छ, यो हो भने वास्तवमै समाजको लागि र राष्ट्रको लागि ठुलो क्षति बनेको छ। हामी ठुल्बासँग घटना विषयमा थप कुराकानी गर्छौँ। ठुल्बा, जस्तो कि तपाईँले प्रहरीलाई भन्नुभयो त्यहाँ झ्यालमा जाली काटेको रहेछ, किलाहरू पनि पाउनु भएछ, नयाँ काटीहरू होइन, त्यसपछि प्रहरीलाई भनिसकेपछि प्रहरीले त्यसमा कस्तो खालको एक्सन देखायो भन्नु त?
यो हाम्रोमा यस्तो चाहिँ त्यहाँ एक्सनको कुरा केही पनि भएन, उहाँहरूले नै प्रतिक्रिया पनि केही भएन।
प्रहरीले केही प्रतिक्रिया त दियो होला नि त त्यसपछि।
उहाँहरूले जति पनि मुजुल्काहरू त्यो सबै झ्याल काटिएको खोलिएको त्यहाँभित्र भएको सबै चाहिँ घटनाको प्रकृति गरेर मुजुल्का उठाएर हामीलाई साइन गराएर अनि त्यहाँ राख्नु भएको छ। उहाँहरूको चाहिँ सिधा प्रतिक्रिया त्यहाँ केही पनि भएन। मेरो प्रतिक्रिया कस्तो भने अहिले जति ठुलो शक्तिशाली व्यक्ति या कोही सङ्घहरू कोही यस्तोको नाम लिए पनि हाम्रो प्रशासन भनेको यो देशको या विश्वको चाहिँ दोस्रा नम्बरमा यो अनुसन्धानको क्रममा रहेको हाम्रो प्रशासन हो। मलाई चाहिँ यो शक्तिको प्रयोग भन्दा पनि मलाई यो प्रशासनको र यो छानबिनकोमा मलाई कोही शङ्का छैन। मलाई पक्का पनि चाहिँ जसो मेरो न्याय मैले पाउँछु। अनि यत्रो ठुलो चाहिँ विश्वको दोस्रा नम्बरमा भएकोले एउटा निष्पक्ष छानबिन गरेर हत्यारालाई कटघरामा लानुहुन्छ भन्ने चाहिँ यो छ मेरो ऊ छ। बाँकी त्यो तपाईँको शक्तिबाट केही हुन्छ कि भन्नुभन्दा पनि म हाम्रो प्रशासन हाम्रो छानबिनलाई नै विश्वास गरेर म अगाडि बढ्न पर्ने हुन्छ। अब उहाँहरूले आफ्नो सत्य तथ्य न्यायसम्मत ऊ ल्याउनु भयो कि ल्याउनु भएन, ल्याउनु भएको छ कि ल्याउनु भएको छैन भन्ने त्यो सबै हेर्ने बाहिर पत्रपत्रिका मिडियाहरू अनि यो देशको जनताहरूले हेरिराख्नु भएको छ। अनि त्यसको लागि अगाडि जो छानबिन हुँदै जान्छ त्यसले चाहिँ स्पष्ट पार्दै जाला।
जस्तो कि बुवा तपाईँको चाहिँ त्यहाँनिर हामीले बुझेअनुसार ऊ चाहिँ ससुरा प्रकाश थापा चाहिँ बुहारीको क्रियामा बसिसकेका थिए। केही दिन पछाडि मात्र प्रहरीले चाहिँ उहाँलाई नियन्त्रणमा लिनुभयो होइन, हिरासतमा राख्नु भएको छ। पहिला त उहाँले क्रियामा बसिसक्नु भएको रहेछ। यो घटनालाई चाहिँ छामछुम गरेर सामसुममै मिलाउन खोजेको हो कि के लाग्छ तपाईँलाई?
एउटा तपाईँले गम्भीर प्रश्न निकाल्नुभयो मलाई, किनभने मैले बाहिर नभनेको अवस्था र बुझेको अवस्थामा उहाँ चाहिँ छोराको क्रिया बस्नु भएन, बुहारीको क्रिया बस्न लाउँदाखेरि यो अनौठो, यो दुनियाँले अनौठो मानिरहेको छ। चाहे बस्नु भएको थियो बस्नु भएको थिएन हामीले त देखिएन, तर मलाई सोचको अनुसार के भइगएको थियो भने उहाँ सुस्मिताको स्वयं ससुरा नै सुस्मिताको क्रिया बस्न लाउनु भएको छ, जबकि सुस्मिताको उहाँको प्रकाश थापाको स्वयं छोराको दुर्घटना हुँदाखेरि उहाँ ठुलो बाबाको छोरामा नै त्यहाँ छोराको क्रिया बस्नु भएको, उहाँ बस्नु भएन। त्यो अहिले फेरि बुहारीको चाहिँ बस्ने भन्नुभएको छ अरे भन्दाखेरि त्यति बेलै मलाई चाहिँ धेरै, किनभने यो हर किसिम यो घटनालाई चाहिँ मोड्नको लागि विभिन्न रचनाहरू चाहिँ रचेको हुन्छ। मैले अहिलेसम्म तपाईँहरूको मिडियाबाट सरकारलाई सूचित गरेको पनि छु, सबैले बुझ्नु भएको नि होला, किनभने न्यायोचित छानबिन हुनुपर्छ। म सरकारको लागि मेरो अनुरोध पनि त्यही हो, किनभने विभिन्न छोटा मोटा घटना उहाँहरूले जो यो घटनाको तपाईँको पोस्टमार्टम हुँदाखेरि उहाँहरूले पनि जाहेरी दिने अवस्थामा जाहेरी दिनुपर्छ भनेर जाहेरी हामी त हिँडिसकेका थियौँ। जाहेरीमा पनि उहाँहरूले फेरि के अरे आत्महत्या भनेर जाहेरी दिएको हुँदाखेरि पुलिसले नमानेर फेरि फर्काएर, किनभने त्यो दिन काफी समय लागेको छ, 2-3 बजे बल्ल पोस्टमार्टम भएको छ, अनि फर्काएर मृत अवस्थामा फेला पारिएको छ भनेर लेखेर दिएपछि मात्रै त्यो पोस्टमार्टम भएको अवस्था भन्ने मैले खबर सुन्छु।
जस्तो कि हामीलाई चाहिँ यो कुरा चाहिँ तपाईँको बाहिरबाट सुने भन्दा पनि हामी सुस्मिता जब घर पुग्दाखेरि त्यहाँ ज्वाइँ हुनुहुन्थ्यो होइन, प्रकाश थापाको ज्वाइँ हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँलाई हामीले सोध्यौँ क्रिया को बस्नु भएको छ त भनेर सोद्धाखेरि उहाँले भन्नुभयो बुवा बस्नु भएको थियो, र केही दिन बस्नुभयो अनि प्रहरी आएर उहाँलाई चाहिँ लिएर गइसकेपछि अहिले कोही पनि बस्नु भएन भन्नुभएको थियो। त्यहाँबाट हामीलाई यो कुरा थाहा भएको भयो।
उहाँलाई यो नेपालको हाम्रो यो राज्यको जनताले पुछ्न चाहन्छ, मैले मात्रै होइन। किनभने उहाँले कसरी चाहिँ जो छ हिजो आज बुहारीको क्रिया मेरो ससुरा बसेको थियो, छोराको क्रिया मेरो ठुलोबाको छोरो बसेको थियो भनेर पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गर्नु पर्यो। हिजो छोरो बसेको थियो, आज जेठो बाको छोरो छोराको क्रिया बस्ने, आज बुहारीको क्रिया चाहिँ फेरि बाउ बस्ने, के यो न्यायोचित छ? यो कहीँ यस्तो कहीँ तपाईँको यो सोसाइटीमा त्यो प्रक्रिया छ? त्यो छ भने उहाँले चाहिँ यो मिडियालाई पुष्टि गर्नु पर्यो। हिजो बाउको क्रिया के छोराको क्रिया किन बाउ बस्नु भएन, आज बुहारीको क्रिया कसरी बाउ बस्न खोज्नुभयो? यहाँ पनि सनसनीपूर्ण चाहिँ ऊ छ। यो पनि अनुसन्धानको दायराभित्र ल्याउनुपर्छ, यो पनि अनुसन्धान हुनुपर्छ। किन यस्तो गरियो, हिजो किन गरिएन? एउटा छोटो छोटो चिजले पनि यो घटनालाई चाहिँ हामीले अगाडि लान सकिन्छ। यो छोटो छोटो घटनाले पनि यसलाई चाहिँ डाउन गर्न सक्छ। यो सबभन्दा मैले बुझेअनुसार क्रिया बस्न लाउनु भयो भनेपछि अब क्रियाको मान्छे लान हुन्न, जस्तो प्रश्न गर्नुभयो क्रिया बस्नुभयो त्यो लानुभयो भनेर उहाँले जो भन्ने कुरा आयो, उहाँ त किन भगवान् नै हो, उहाँहरू हत्यारा हो। यो हत्याको चाहिँ पूर्ण योजना बनाउने उहाँहरू हो भनेदेखि अहिले अब क्रिया बस्ने योजना पनि हुन्छ, भोलि अर्को गर्ने योजना पनि हुन्छ। त्यो भनेको मेरो बुझाइमा पनि छ। मैले सरकारसित पनि अनुरोध छ, तपाईँहरूको मिडियासित पनि अनुरोध छ, तपाईँहरूले मलाई पुष्टि गरिदिनु पर्यो सबैले कि जो छ हिजो छोराको क्रिया बस्न बाउ नहुने, आज बुहारीको क्रिया बस्न त्यो बाउ हुने, त्यस सम्बन्धी के रहस्यपूर्ण घटना छ भनेर त्यो पनि मैले तपाईँहरूको मिडिया मार्फत अनि हाम्रो प्रशासन मार्फत मलाई पनि एउटा चाहिँ जानकारी गराइयोस् भन्ने चाहिँ त्यो अनुसन्धानको दायरामा ल्याएर भन्ने चाहिँ एउटा म त्यो पनि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, विभिन्न हामीले हेर्ने गरेका छौँ बलिउड चलचित्रहरूमा यस्ता घटनाहरू हामीले देख्न पाउँछौँ कि कसरी चाहिँ उनीहरूले प्लानिङका साथ यस्ता घटनाहरू घटाउँछन् र अपराध लुकाउनको लागि कस्ता कस्ता चोर बाटाहरू अपनाउँछन् भन्ने कुरा हामीले बलिउड धेरै मुभीहरू हामीले हेरेका छौँ। त्यहाँबाट हामीले यस्ता पाठहरू सिकेका छौँ। आज कतै यो हेटौँडामा।